नमस्कार। देशभरका पालिकाहरूको खबर प्रसारण गर्ने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा स्वागत छ। म करिश्मा कार्की। हामीले देशभरका स्थानीय तहले कसरी काम गरिरहेका छन्, उनीहरूले आफ्ना पालिकालाई समृद्ध बनाउन के कस्ता एजेन्डाहरू अघि सारेका छन्, के जनप्रतिनिधिले जनआकांक्षा बमोजिम विकास निर्माणका काम गर्न सकेका छन् त? देशैभरका पालिकाले गरेका समृद्धि र विकासका कार्य मात्रै होइन, उनीहरू चुकेका कार्यमा खबरदारी समेत गर्दै आएका छौँ। हाम्रो यो प्रयास निरन्तर जारी रहनेछ। पालिका खबरको यो श्रृङ्खला तिहार विशेष हुनेछ। अब पालिका खबर सुरु गरौँ आजका मूल खबरबाट। महँगीले खल्लो बनाउँदैछ तिहारको रमझमलाई। गत वर्षको तुलनामा भाइ मसलाको मूल्यमा दोब्बर वृद्धि। सरकारले आयात प्रतिबन्ध लगाउँदा महँगो भएको व्यापारीको भनाई, कारोबारमा भने आएन कमी। भक्तपुरका किसानहरू तिहारका लागि फूलको माला उन्न व्यस्त। माग बढे पनि मूल्य बढेन। बिचौलियाका कारण बजारभन्दा आधा मूल्यमा बिक्री गर्न बाध्य। मखमली आयात हुँदा गोदावरी र सयपत्रीमा भने आत्मनिर्भर। गत वर्षको तुलनामा भक्तपुरमा बन्ने माटाका पालाको माग बढ्यो। प्रजापति समुदायलाई पाला बनाउन र बजारसम्म पुर्याउन भ्याइ नभ्याइ बिहानदेखि बेलुकासम्म परिवार नै खटिन्छन् पाला बनाउन। सरकारले प्रतिबन्ध लगाए पनि बजारमा रोकिएको छैन प्लास्टिकको फूल र मालाको बिक्री, छैन अनुगमन। धनकुटाका महिलाहरू बनाउँदैछन् प्लास्टिकको विकल्पमा फेवारिकको माला, देशभरि बजार लिँदै। र पाल्पा क्षेत्र नम्बर 2 मा एमाले विभाजनको असर, पूर्व सहयोगी नै एकअर्काका प्रतिद्वन्द्वी। सधैँ सोमप्रसादलाई सघाउँदै आएका ठाकुर गैरे नै अहिले उनको विपक्षमा। स्थानीय तहको निर्वाचनलाई आधार मान्दा पाण्डे बलियो। पालिका खबर अब विस्तारमा। देशभरका स्थानीय तहले गरेका र गर्नुपर्ने कामबारे हामीले तयार पारेका प्रसङ्गहरू पस्कने क्रम जारी छ। अहिले सारा नेपाल तिहारको रङ्गमा रङ्गिएको छ। बजारभरि चहल पहल बढेको छ। फूल र बत्तीले मनलाई आनन्दित बनाइरहेका छन्। तर आकाशिएको महँगीले बजारसम्म जान पनि ठुलै आँट गर्नुपर्ने अवस्था आएको छ। पालिका खबर सुरु गरौँ महँगिएको तिहारको खबरबाट। तिहारमा फूल र बत्तीपछि परम्परागत खानेकुरासहित अर्को अति आवश्यक सामग्री हो भाइ मसला। भाइ मसला अर्थात् काजु, पिस्ता, बदाम, नरिवल, दाख लगायतका ड्राई फ्रुटको मिश्रण। भाइटिकामा दिदीबहिनीले दाजुभाइलाई सप्तरङ्गी टीका लगाएर भाइ मसला दिने प्रचलन पछिल्ला वर्ष निकै बढेको छ। जसरी भाइ मसलाको प्रचलन बढ्दै गएको बजारमा यसको मूल्य दिन 2 गुणा रात चौगुणाको दरले बढ्दो छ। विपना मसेख्वालको रिपोर्ट।
विगत वर्षको तुलनामा यस वर्ष बजारमा भाइ मसलाको भाउ ह्वात्तै बढेको छ। गत वर्षभन्दा यसपालिको तिहारमा भाइ मसलाका मूल्य झण्डै दोब्बर भएको छ। सरकारले आयातमा लगाएको प्रतिबन्ध समेत महँगी बढ्नुको कारण हो। तर न्यून आय भएका नागरिकले यो वर्ष भाइ मसला खरिद गर्नु आकाशको फल झैँ बनेको छ। जनतेन खरिद गर्न नसक्नेको पनि महँगीले ढाड भाँचिएको छ। परम्परा निभाउन समेत महँगो मूल्य तिरेर भाइ मसला किन्न बाध्य हुनु परेको उपभोक्ताको गुनासो छ।
अब के भनौँ, अब बिचरा यिनीहरू बेच्नेलाई पनि त अब कहाँबाट कसरी आयो भन्ने उनलाई थाहा छैन, महँगी कसले गर्यो भन्ने उनलाई पनि त थाहा छैन। अब कसरी भयो भनौँ हामी।
भाइ मसलामा काजु, पेस्ता, बदाम, नरिवल, दाख, कलेट, छोगडा लगायतका ड्राई फ्रुटको मिश्रण हुन्छ।
भाइ मसलामा प्रयोग हुने ड्राई फ्रुट भारत लगायत तेस्रो मुलुकबाट आयात हुने गर्छ, तर सरकारले अति आवश्यक वस्तु बाहेक आयातमा प्रतिबन्ध लगाएको कारण यो वर्ष ती सामग्री मगाउन नसकिएको हुँदा भाइ मसलाको मूल्यमा वृद्धि भएको व्यापारीहरूको भनाइ छ। बजारमा भाइ मसलाको लागि चाहिने छोगडा, काजु, बदामको अभाव भएकोले मूल्य वृद्धि भएको उनीहरू बताउँछन्।
खासै बढेको छैन। अहिले यसपालि अलिकति हाम्रो यो पिस्ताहरू अलिकति सर्टेज, अब सामानहरू टाकटुक कम छ, तर त्यस्तो खासै भाउ बढेको छैन। सायद हाम्रो चाहिँ डलर ट्रान्ज्याक्सनमा हुने भए भएर त्यो गर्दाखेरि अलिक महँगो भाउ हुनसक्छ हाम्रो।
भाइ मसलाको तौलका आधारमा मूल्य निर्धारण हुँदै आएको छ। विगतको वर्षमा भाइ मसलाको प्याकेट 20 रुपैयाँ भन्दा माथि थियो। यो वर्ष त्यही 20 रुपैयाँ पर्ने प्याकेटको 50 रुपैयाँमा कारोबार भइरहेको छ। भाइ मसलाको मूल्य वृद्धि भए पनि ग्राहकको संख्या नघटेको व्यापारी बताउँछन्।
पहिला कतिदेखि कतिसम्म पाउँथ्यो?
अब पहिला 1350, 1450, 1500, 1600सम्मको छ। अहिले चाहिँ 1400, 1500।
नेवार समुदायमा दाजुभाइको पूजा गरेपछि मसी पोका अर्थात् मसलाको पोका दिने प्रचलन छ। अन्य समुदायमा भाइटीका लगाएर दाजुभाइलाई उपहारका रूपमा भाइ मसला दिइन्छ। दाबी अनुसार मसीपोको प्रयोग अन्य समुदायले पनि अनुसरण गर्दै जाँदा भाइ मसलाको प्रचलन सुरु भएको मानिन्छ। आयात प्रतिबन्धको प्रभाव बिजुलीको झिलिमिली बत्तीमा समेत परेको छ। तिहारमा घर सजाउन प्रयोग गरिने यस्ता बत्ती विगतका वर्षमा सस्तो हुँदै आएका थिए। विशेष गरेर चिनिया बत्तीको प्रयोग बढेसँगै भारतबाट आउने महँगो बत्ती विस्थापित हुँदै गएका थिए। तर यो वर्ष भारतबाटै बत्ती मगाउँदा बजारमा यो बत्तीको मूल्य दोब्बर भएको छ। हुन त यस वर्ष नेपाल सरकारले झिलिमिली बत्ती आयातको लागि रोक लगाएको छ, तर पनि बजारमा झिलिमिली बत्ती बेचबिखनको रोक लागेको महसुस हुँदैन। सरकारले आयातमा रोक लगाए पनि भारतबाट बत्ती आयात भइरहेको व्यापारीहरू बताउँछन्। सामान्य अवस्थामा नेपालमा वर्षभरि 1 अर्ब रुपैयाँ बराबरको बत्ती आयात हुने गर्छ। त्यसमध्ये 80% बत्ती तिहारमा नै आउने गर्छ। बाँकी 20% विभिन्न भोजभतेर र क्रिसमसमा मगाउने गरिन्छ।
तिहारलाई बत्ती फूलको चाडको रूपमा लिइन्छ। तिहारमा घर सजाउन सयपत्री अनि भाइटिकामा मखमली फूलको अत्याधिक प्रयोग हुन्छ। अहिले तिहार नजिकिएसँगै भक्तपुरका किसानलाई मखमली फूल टिप्न र माला उन्न भ्याइ नभ्याइ छ। तर बजारमा माग बढ्दा किसानले चित्त बुझ्दो मूल्य भने पाउन सकेका छैनन्। एक रिपोर्ट। भक्तपुरका किसानले तिहारलाई लक्षित गरेर मखमली र सयपत्री फूलको खेती गर्दै आएका छन्। तिहार सकिएसँगै फूलको महत्व घट्ने हुँदा अहिले उनीहरू अरू काम छोडेरै बारीमा फुलेका सयपत्री र मखमली फूलको माला उन्न व्यस्त छन्। तिहारमा मखमली फूलको माग निकै हुने भएकोले सकेसम्म बढी माला उन्दै आएको उनीहरू बताउँछन्।
बजार त अलिअलि अलिअलि छ, यसो अलिअलि उन्यो, अलिअलि घरबाटै बेचेको। अब बजारमा चाहिँ बजारमा लगेको छैन बेच्नलाई, अब घरबाटै बेचेको अलिअलि।
हजुर।
तिहारमा मखमली फूलको माग धेरै हुने भए पनि चैत महिनादेखि नै खेतीको काम सुरु हुन्छ। किसानका अनुसार चैत महिनामा फूलको बेर्ना हाल्ने, जेठ र असार महिनामा रोप्ने र भदौ महिनादेखि टिपेर माला उन्ने गरिन्छ। भदौको अन्तिम सातादेखि नै फूलको माग आउने उनीहरू बताउँछन्। फूलको माग बढे पनि बिचौलियाका कारण राम्रो मूल्य पाउन नसकेको गुनासो उनीहरूको छ। हाल बजारमा मखमली फूलको थोक मूल्य प्रतिमाला 40 रुपैयाँ निर्धारण गरिएको छ। तर कृषकले प्रतिमाला 20 देखि 22 रुपैयाँमै बिचौलियालाई बिक्री गर्दै आएका छन्। सरकार र स्थानीय सरकारले अन्य सामग्रीको मूल्य निर्धारण गरे पनि फूलको मूल्य निर्धारण नगर्दा आफूहरू मारमा परेको उनीहरूको गुनासो छ।
कहाँ पैसा उठ्नु, यसलाई गोडमेल गर्न कम्ती थोरै गोडमेल गर्नुपर्छ, औषधि हाल्नुपर्छ, भाउ आउँदैन, औषधि मात्रै जान्छ। यो फूलको भाउभन्दा धेरै औषधि लाग्छ यसलाई। बजार भाउ पनि छैन, 20 रुपियाँ।
धागो हेर्नु नै धागो खै।
3-3 दिनमा हाल्नुपर्छ औषधि, भाउै छैन औषधिको यसको।
फूलको खेती र प्रवर्धनमा स्थानीय सरकारले अनुदान दिँदै आए पनि स्थानीय बाहेक अन्यले अनुदान नपाउने गुनासो पनि सुनिन्छ। स्थानीय तहले पालिकाभित्रका किसानलाई मात्रै अनुदान उपलब्ध गराउँदा जग्गा भाडामा लिएर फूल रोप्ने किसान भने यो सुविधाबाट वञ्चित रहँदै आएका छन्।
हामी उसमा गएर चाहिँ हामीलाई चाहिँ अलिकति सहुलियत पाउँछ भन्दाखेरि हामीले केही पनि अब यसरी फुलखेती गर्छु भनेर यसरी भाडामा लिएको छ, यसरी गर्छु भन्दा पनि हामीहरूलाई त केही पनि सहयोग गरेको छैन। उयो आफ्नै उसले मात्रै हो, घरहरूले मात्रै गर्छ, हामीहरू नयाँ बस्तीलाई केही पनि गरेको छैनन्।
घर हुनेहरूलाई मात्रै सहयोग गर्छ भनौँ न, घर हुनेहरूलाई मात्र हरेक कुरा सहयोग छ, भाडामा बस्नेहरूलाई त सहयोगै छैन नि।
अनि हामी भाडा बसेको छ, हामीले त पाउनुपर्छ भनेको हामीले छैन, नगरपालिका केही गरेको छैन, दिएको छैन।
यसपालि तिहारमा देशभरबाट सयपत्री 24 लाख माला, मखमली 4,25,000 माला र गोदावरी 20,000 मालाको माग रहेको फ्लोरिकल्चर एसोसिएसन अफ नेपालका अध्यक्ष मिन बहादुर तामाङले जानकारी दिए।
यो वर्षको तिहारमा हामीले अनुमान गरेको माला खपत हुने भनेको सयपत्री, गोदावरी र मखमलीको माला गरेर 24.5 लाख जति माला खपत हुने देखिन्छ, हाम्रो अनुमान रहेको छ। र यी मध्येमा सबैभन्दा बढी खपत हुने भनेको सयपत्री फुलको माला। सयपत्री फुलको माला 20 लाख जति खपत हुन्छ भन्ने हामीले अनुमान गरेका छौँ। यो चाहिँ व्यावसायिक कारोबार हुने मालाको मात्रै कुरा गर्दैछौँ हामी।
गोदावरी र मखमली फूलमा नेपाल आत्मनिर्भर रहे पनि सयपत्री भने छिमेकी मुलुकबाट आयात गर्नुपर्छ। सयपत्रीको 24 लाख मध्ये आवश्यक माला मध्ये 7 लाख माला आयात हुने गरेको फ्लोरिकल्चर एसोसिएसन अफ नेपालले जनाएको छ। तिहार आइसकेको छ। तिहार नजिकिएसँगै भक्तपुरको प्रजापति समुदायलाई माटोको भाँडा बनाउन भ्याइ नभ्याइ थियो, अहिले पनि छ नै। उनीहरू बिहान उठेदेखि अबेरसम्म यही माटोमै माटोका पाला र भाँडा बनाउन व्यस्त रहन्छन्। तिहारमा लक्ष्मी पूजाका लागि माटाका भाँडा र पाला आवश्यक पर्ने भएकाले उनीहरूलाई कामको निकै चटारो नै छ। विपना मुसिख्वालको रिपोर्ट।
यिनी हुन् रोशन प्रजापति। उमेरले 35 वर्ष टेकेका उनी विगत 20 वर्षदेखि नै माटाको भाँडा बनाउन थालेका हुन्। पुर्ख्यौली पेसाको रूपमा काम गर्दै आएका उनी भक्तपुरको पोट्री स्क्वायरमा कालीमाटीबाट भाँडा बनाउँदै आएका छन्। तर तिहार नजिकिएसँगै अरू समयको तुलनामा व्यस्त हुने उनी बताउँछन्। तिहारमा पाला, दियो, धुपौरो, ठेकी, भिउटे लगायतको भाँडाको माग बढी हुने भएकोले कामको चाप बढी हुने उनी बताउँछन्। लामो समयदेखि काम गर्दै आए पनि अन्य वर्षको तुलनामा यस वर्ष माग बढी भएको उनले सुनाए। केही वर्ष अघि पालाको माग घटे पनि पालामा बत्ती बाल्नुपर्ने चेतनाको विकास भएकोले अरू वर्षको तुलनामा यो वर्ष माग बढी भएको उनी बताउँछन्।
खासै फरक परेको छैन। पहिले पहिले यो 4-5 वर्ष अगाडि एकचोटि अलिक फरक त्यसले अलि असर गरेको थियो। अहिले त्यसले केही पनि असर गरेन। त्यस्तो बाल्नेले त्यस्तो पनि बाल्छ, त्यसको प्लस यस्तो पालाहरू पनि बाल्छ। झिलिमिली पनि राख्छ, त्यसमा प्लस पाला पनि बाल्छ। त्यो माग बढेको हुनुपर्छ।
तिहारमा माटाको पालामा बत्ती बालेमा धनकी देवी लक्ष्मी प्रसन्न हुने धार्मिक मान्यता रहेको छ। सोही मान्यता अनुरूप घरको दैलोदेखि भित्र कोठा, झ्याल र ढोकाहरूमा दियो बाल्ने गरिन्छ। हुन त तिहारमा माटाको पालोको सट्टा विद्युतीय झिलिमिली बत्ती बाल्ने प्रचलन छ, तर विद्युतीय बत्ती प्रयोग गरे पनि पालामा बत्ती बाल्दै पूजाआजा गर्ने गरिँदै आएको छ। भक्तपुरको लिवाली, ठिमी, तालको लगायतका विभिन्न स्थानमा प्रजापति समुदायले माटाको भाँडा बनाउँदै आएका छन्।
पहिलादेखि चलिआएको चलन हो होइन। त्यो अब तिहारमा चाहिँ लक्ष्मी, हाम्रो देउता लक्ष्मी भित्र्याउन, उसलाई चाहिँ बाटो देखाउन झिलिमिली पारेर होइन, लक्ष्मी भित्र आओस् भनेर चाहिँ त्यो पालाहरू बालिन्छ। ठाउँ ठाउँको मान्छेहरू होइन, पसल राख्नलाई, पसलमा बेच्नलाई हामी चाहिँ होलसेलमा दिने हो होइन, खुद्रा किन आउनुहुन्छ, होलसेलतिर हजुर।
सामान्यतः माटाको भाँडा बनाउनको लागि परिवारका सबै सदस्य सक्रिय हुन्छन्। पुरुषले माटो मुछ्ने, भाँडा बनाउने काम गर्छन् भने महिलाले बनेका भाँडालाई मिलाउने, सुकाउने, रङरोगन गर्ने गर्छन्। सुकेका पालालाई पोलेर बिक्रीको लागि तयार गरिन्छ। हुन त शुद्ध हुने भन्दै काँचो पालाको प्रयोग समेत हुने गर्दछ। तर काँचो पाला पानीमा भिजेपछि पुनः माटो बन्ने भएकोले पाकेको पाला नै बढी प्रयोगमा छ। प्रजापति समुदायले तिहार लक्षित गरी चार किसिमको पाला बनाउँदै आएका छन्। पालाको आकर्षणको आधारमा मूल्य निर्धारण हुने गर्छ। पालाको प्रति गोटा 2 देखि 30 रुपैयाँसम्म मूल्य निर्धारण हुने गर्दछ।
अब पहिला खानी थियो, खानीमा लिन पाउँथ्यो, अहिले खानी छैन। अब उताबाटै आउँछ बालुवा खानीबाट। अब बालुवा खानीबाट जाने अब उनीहरूले त्यतिकै दिँदैन, अनि भाडा तिरेर उनीहरूले जाने पुर्याइदिन्छ। हामीलाई माटो माटो सहज सहज बनाएर अलि त्यो कम कम दाममा किन्न पाए पनि हुन्थ्यो।
भक्तपुरको पालाले उपत्यका सहित विभिन्न जिल्लामा बजार पाए पनि माटोको अभावले व्यवसाय सङ्कटमा पुग्ने व्यवसायी बताउँछन्। भाँडा बनाउनका लागि काली माटी नपाइने, पाए पनि महँगो मूल्यमा तिर्नुपर्ने उनीहरूको गुनासो छ। पेसाको संरक्षणको लागि स्थानीय सरकारले अनुदानको व्यवस्था गर्नुपर्ने उनीहरूको माग छ।
पालिका खबर मिडिया हाउसको प्रस्तुति पालिका खबरमा खबरहरूको प्रसङ्ग जारी नै रहनेछन्। हेर्दै गर्नुहोस् पालिका खबर। विश्राम अघि मूल खबर। महँगीले खल्लो बनाउँदैछ तिहारको रमझमलाई। गत वर्षको तुलनामा भाइ मसलाको मूल्यमा दोब्बर वृद्धि। सरकारले आयात प्रतिबन्ध लगाउँदा महँगो भएको व्यापारीको भनाई। कारोबारमा भने आएन कमी। भक्तपुरका किसानहरू तिहारका लागि फूलको माला उन्न व्यस्त। माग बढे पनि मूल्य बढेन। बिचौलियाका कारण बजारभन्दा आधा मूल्यमा बिक्री गर्न बाध्य। मखमली आयात हुँदा गोदावरी र सयपत्रीमा भने आत्मनिर्भर। गत वर्षको तुलनामा भक्तपुरमा बन्ने माटाका पालाको माग बढ्यो। प्रजापति समुदायलाई पाला बनाउन र बजारसम्म पुर्याउन भ्याइ नभ्याइ बिहानदेखि बेलुकासम्म परिवार नै खटिन्छन् पाला बनाउन। सरकारले प्रतिबन्ध लगाए पनि बजारमा रोकिएको छैन प्लास्टिकको फूल र मालाको बिक्री, छैन अनुगमन। धनकुटाका महिलाहरू बनाउँदैछन् प्लास्टिकको विकल्पमा फेवारिकको माला, देशभरि बजार लिँदै। र पाल्पा क्षेत्र नम्बर 2 मा एमाले विभाजनको असर, पूर्व सहयोगी नै एकअर्काका प्रतिद्वन्द्वी। सधैँ सोमप्रसादलाई सघाउँदै आएका ठाकुर गैरे नै अहिले उनको विपक्षमा। स्थानीय तहको निर्वाचनलाई आधार मान्दा पाण्डे बलियो। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। तिहार लागेसँगै बजारमा प्लास्टिकको मूल्य तथा मालाको प्रयोग बढ्न थालेको छ। लामो समय टिकाउ हुने र सस्तो पनि हुने भएकाले प्लास्टिकको माला तथा फूलको प्रयोगमा वृद्धि भएको पाइन्छ। तर केही दिन अघि मात्रै नेपाल सरकारको वातावरण विभागले प्लास्टिकको माला तथा फूल किनबेचमा रोक लगाएको छ। तर सरकारी निर्णयको खुलेआम बेवास्ता हुँदै आएको छ। विपना मुसेख्वालको रिपोर्ट।
सरकारले प्लास्टिकको फूल तथा माला बेच्न रोक लगाए पनि बिक्री र प्रयोगमा कमी आउन सकेको छैन। सक्कली फूलका माला निकै महँगो हुने हुँदा तिहारको समयमा प्लास्टिकका नक्कली माला र फूलको माग बढ्ने समेत गरेको छ। काठमाडौँ असल लगायत प्रयोग बजारमा खुले आम यस्ता नक्कली फूल तथा मालाहरू बिक्रीमा राखिएको देख्न सकिन्छ। सरकारले प्रतिबन्ध लगाए पनि प्लास्टिकका यस्ता सामग्री आयात भइरहेकाले बिक्रीको लागि राखिएको व्यापारीहरू बताउँछन्।
त मिल्दैन भनिरहेको छ, तर आइरहेछ नि त सामान त, अब चलन चल्तीको लागि चाहिँ लानु परिहाल्यो। आइरहेको भएरै लिएर आउनु भयो होला सायद। कि त पोहोर सालको बाँकी हो कि।
तिहारको समयमा प्लास्टिकको फूल र मालाको माग हुने भएकोले कारोबार भइरहेको हो। काठमाडौँका थोक विक्रेताले नै भारतबाट यस्ता सामग्री ल्याउने गरेका छन्। त्यसमाथि चोरीको बाटोबाट समेत यस्ता सामग्री आउने गरेको पाइन्छ। भारतीय नागरिकहरूले समेत बजारसम्म प्लास्टिकको सामग्री पुर्याउने गरेको व्यापारीहरू बताउँछन्। यस्ता थोक विक्रेताले नै उपत्यका सहित बाहिरी जिल्लामा प्लास्टिक बिक्री गर्ने गर्छन्।
यो होलसेल पसल भएको भएर अन्तको भन्दा अलिकति सस्तै बेच्छौँ।
उयो झिलिमिली मालाहरू पनि बेच्न लानुहुन्छ उता?
अलिअलि ल्याएछौँ हामीले। मालाको चाहिँ एक मालाको कति 170मा। अब पहिलोचोटि भएको भएर त्यति हामीलाई चाहिँ रेटहरू बुझेर बेच्नुपर्ने छ।
सरकारले गत साउन 12 गते प्लास्टिकको फूल तथा माला लगायतका अन्य सामग्रीमा आयात प्रतिबन्ध लगाएको थियो, तर पनि यस्ता सामग्रीको बिक्री वितरण र अनुगमनमा कडाई गर्न सकेको छैन। केही दिन अघि मात्रै वातावरण विभागले प्लास्टिकको माला तथा फूल कारोबार गर्न रोक लगाउँदै यस्ता सामग्री बेच्ने र किन्ने दुवैलाई 1 लाखसम्म जरिवाना गर्ने निर्णय गरेको थियो।
तिहारले नेपालको सबै वर्ग र भूगोललाई रंगीन बनाउन थालेको छ। मानिसहरू तिहारको रंगीचंगीमा भुल्न समेत थालिसकेका छन्। उता धनकुटाका महिलाहरूलाई यो तिहारका लागि फेवारिकको माला बुन्न भ्याइ नभ्याइ छ। अहिले धनकुटाको बजारमा मात्रै नभएर अन्य कतिपय स्थानमा प्लास्टिकको विकल्पमा फेवारिकको माला प्रयोगमा आउन थालेको पनि छ। धनकुटाबाट ईश्वर थापाको रिपोर्ट।
माला भन्ने बित्तिकै हाम्रो दिमागमा फूल तथा कृत्रिम कपडा वा प्लास्टिकको माला झट्ट याद आउँछ, तर धनकुटामा फेवारिकको समेत माला बनाउने गरिएको छ। धनकुटाको महालक्ष्मी नगरपालिकाको देउरालीका केही महिलाहरूले सामूहिक रूपमा फेवारिकको माला बनाउँदै आउनुभएको छ। नगरपालिकाले दिएको तालिमबाट उहाँहरूले माला बनाउन सिक्नु भएको हो। हलुका काम भएकाले अन्य काम गर्न नसक्ने व्यक्तिहरूको लागि यो माला आय आर्जनको माध्यम बनेको कमला पराजुलीको भनाइ छ।
बिक्री त हुँदैछन् अलिअलि। पढ्न सहजै भन्नु पर्यो नि, अब अरू काम गर्न सकिँदैन। काम नगर्न सक्नेलाई चाहिँ अब ठिकै छ।
झोला बनाउँदा निस्किएका टुक्रालाई एउटै साइजमा काटेर माला बनाउन प्रयोग गरिन्छ। रङ्गीचङ्गी हुने भएकाले आकर्षक देखिने यो माला महालक्ष्मी नगरपालिकामा सार्वजनिक कार्यक्रममा अतिथिको स्वागत तथा सम्मान गर्ने गरिन्छ। प्रयोग बढ्न थालेसँगै यसको माग पनि बढ्न थालेको छ। 1 किलो फेवारिकबाट करिब 800 वटासम्म माला बनाउन सकिन्छ। यसको कच्चा पदार्थ प्रति किलो 400 रुपैयाँ पर्छ भने माला प्रति गोटा 150 रुपैयाँसम्ममा बिक्री हुने गरेको लक्ष्मी कार्कीले बताउनुभयो।
कार्यक्रमहरूमा प्रयोग हुन्छ। काठमाडौँसम्म पुगेको छ यहाँदेखि लिएर। हामी दुई तिनजनाको ग्रुप छ, हामी साथी साथी मिलेर बनाउँछौँ र घरमा जम्मा गरेर सप्लाई गर्ने हो।
यो माला बनाउन कच्चा पदार्थसँगै सियो र धागो मात्र भए पुग्ने गरेको छ। देशमै धेरैलाई यस्तै माला बनाउन उद्यम सिकाए रोजगार सिर्जना गर्न समस्या नहुने लघु उद्यम जानकारहरूको भनाइ छ।
देश चुनावमय बनेको छ। प्रतिनिधि सभा र प्रदेश सभाको चुनावले देशलाई तताएको छ। पालिका खबर बुलेटिनमा हामी आसन्न निर्वाचनका उम्मेद्वार र चुनावी प्रतिस्पर्धाबारे पनि जानकारी दिँदै जानेछौँ। भन्छन् राजनीतिमा स्थायी मित्र वा शत्रु हुँदैन। पछिल्ला केही वर्षमा नेपाली राजनीतिमा भएका उथलपुथलले मित्रलाई शत्रु र शत्रुलाई मित्र बनाएको छ। आन्दोलनको एउटै मोर्चामा काँधमा काँध मिलाएका नेताहरू अहिले एकअर्काका प्रतिद्वन्द्वी बनेका छन्। आसन्न प्रतिनिधि सभा निर्वाचनमा पाल्पा क्षेत्र नम्बर 2 को अवस्था पनि यस्तै छ। कुनै बेला एउटै पार्टीमा सहयोगी बनेर बसेका ठाकुर गैरे र सोमप्रसाद पाण्डे अहिले पाल्पा 2 मा एकअर्का विरुद्ध प्रतिस्पर्धा गर्दैछन्। चुनावी अखडामा एकअर्काका दुश्मन बनेका छन्। अबको पालो निर्वाचन महासंग्राम।
आसन्न प्रतिनिधि सभा निर्वाचनमा पाल्पा 2बाट कुनै बेला एउटै पार्टी नेकपा एमालेमा रहेका ठाकुर गैरे र सोमप्रसाद पाण्डे आपसमा भिडन्त गर्दैछन्। एमालेमा रहँदा पाण्डेकै सहयोगीका रूपमा प्रचार प्रसारको मोर्चाको अग्रपन्थीमा देखिन्थे ठाकुर गैरे। तर अहिले गैरे एमाले र पाण्डे नेकपा एकीकृत समाजवादीबाट एकअर्कालाई हराउन कम्मर कसेर लागेका छन्। देशका अन्य निर्वाचन क्षेत्रमा झैं पाल्पामा पनि एमाले विभाजनको नराम्रो असर देखिएको छ। नेताहरूमा मनमुटाव बढेको छ। जिल्ला स्थित कार्यकर्ता वर्षौंदेखि पाण्डेको छायामा परेका गैरेले यसपटक उनलाई कडा टक्कर दिने अनुमान लगाउँदैछन्। एकीकृत समाजवादीका नेता पाण्डे खारिएका राजनीतिज्ञ हुन्। उनी यो क्षेत्रबाट छैटौं पटक प्रतिस्पर्धा गर्दैछन्। अनेरासुबियोको अध्यक्ष हुँदै विद्यार्थी राजनीतिबाट राष्ट्रिय राजनीतिमा उदाएका गैरेलाई स्पष्ट वक्ता र प्रभावशाली युवा नेताका रूपमा लिइन्छ। तर दुई वामपन्थी नेता एक आपस विरुद्ध चुनावी मैदानमा उत्रिँदा कसले बाजी मार्छ भनेर भन्न सकिने अवस्था छैन। 2048 सालको प्रतिनिधि सभा निर्वाचनबाट पाल्पा नेपाली कांग्रेसको गढका रूपमा उदाएको थियो। त्यसबेला यहाँको तीनवटै क्षेत्रमा कांग्रेसले जित हासिल गरेको थियो। तर 2051 सालपछिका हरेक निर्वाचनमा वाम वज्रसो देखिएको छ। 2070 सालमा साबिकको क्षेत्र नम्बर 3 बाट कांग्रेसका हरिप्रसाद नेपालले विजय हासिल गरे। 2064मा तत्कालीन क्षेत्र नम्बर 2 बाट माओवादी केन्द्रकी लीला सोमाई विजय भएकी थिइन्। 2074मा दुई निर्वाचन क्षेत्र कायम गरिँदा दुवैमा एमाले जितेको थियो। 2051 सालपछि कांग्रेसले क्षेत्र नम्बर 1 बाट चुनाव जित्न सकेको छैन। त्यसैले यो क्षेत्रमा अहिले एमाले बलियो मानिन्छ। तर पार्टी फुटेको असर कार्यकर्ता तहसम्म देखिएको तथा पाण्डेलाई सत्ता गठबन्धन दलको सहयोग मिलेको कारण गैरेको जित भने सहज देखिँदैन। अहिले पाल्पा 2 मा दल र स्वतन्त्र गरी प्रतिनिधि सभामा 13 जना उम्मेद्वार छन्। 2074मा क्षेत्र 2 बाट वाम गठबन्धनका तर्फबाट पाण्डे नै उम्मेद्वार थिए। त्यसबेला कांग्रेसका हरिप्रसाद नेपाललाई पराजित गरी उनी विजय भएका थिए। यसपटक 2074 को जस्तो अवस्था छैन। स्थानीय निर्वाचनमा वडा अध्यक्षले प्राप्त गरेको मतका आधारमा पनि अहिले एमाले अगाडि छ। एमाले क्षेत्र 2 मा पर्ने वार्डहरूबाट 30,536 मत पाएको थियो भने कांग्रेसले 29,039 मत पाएको थियो। गठबन्धनमा रहेको नेकपा माओवादी केन्द्रले 4,313, एकीकृत समाजवादीले 433 तथा राष्ट्रिय जनमोर्चाले 884 मत पाएको छ। समग्र मतलाई आधार बनाउँदा पनि अहिले गठबन्धन अगाडि देखिन्छ। पाल्पा 2 मा तानसेन नगरपालिका, बगनासकाली, रिब्दीकोट, तिनाउ, रैनादेवी छहरा गाउँपालिका पर्दछन्।
पालिका खबरमा अबको प्रस्तुति पालिकामा आज। काठमाडौँ महानगरपालिकाले हटाउन सुरु गर्यो सडक पेटीमा गीत गाउँदै आर्थिक सहयोग माग्न बसेका दृष्टिविहीन, अशक्त तथा अपाङ्गलाई मानव सेवा आश्रममा बस्न महानगरको आग्रह। चितुवाको आक्रमणबाट तनहुँको बन्दीपुर गाउँपालिका 3 सिस्ने घारीमा 11 वर्षीय बिना चेपाङको मृत्यु। 5 वर्षको अवधिमा चितुवाको आक्रमणबाट 12 बालबालिकाले गुमाए ज्यान। मापदण्ड विपरीत बनाइएका संरचना हटाउन पशुपति क्षेत्र विकास कोषले दियो गौशाला, धर्मशाला र मारवाडी सेवा समितिलाई निर्देशन। 35 दिनभित्र नहटाए कारवाही गरिने। सङ्खुवासभाको सभापोखरी गाउँपालिकाले लगायो बाह्रविसे बजार आसपासका क्षेत्रमा माछा मार्न रोक। सो क्षेत्र माछा संरक्षित क्षेत्र घोषणा। अटेर गरे 20,000 रुपैयाँसम्म जरिवाना। अर्घखाँचीको छत्रदेव गाउँपालिकामा अध्यक्ष कप रनिङ सिल्ड भलिबल प्रतियोगिता सुरु। 8 टिमको सहभागिता। क्रमशः प्रथम, द्वितीय र तृतीयलाई 50, 30 र 20,000 नगद ट्रफी, मेडल र प्रमाणपत्र दिइने। बैतडीको मेलौली नगरपालिकामा स्थानीयको तालाबन्दी। 15 शैय्याको अस्पताल तोकिएका ठाउँमा निर्माण गर्नुपर्ने माग।
बिठनेको सट्टा अन्यत्र बनाउन लागेपछि आन्दोलित। धनगढी उपमहानगरपालिकाले 122 जना ज्येष्ठ नागरिकलाई तीर्थयात्राका लागि पठायो मुस्ताङको मुक्तिनाथ। ज्येष्ठ नागरिकको सम्मान स्वरूप तीर्थयात्रामा पठाइएको नगर प्रमुख हमालको दावी। ललितपुरमा निर्वाचनका लागि 1308 जना म्यादी प्रहरी परिचालन हुने, विभिन्न 9 स्थानबाट 10 दिने तालिम दिइने, नियुक्त गरिएका मध्ये 607 जना पुराना म्यादी प्रहरी। कार्तिक कृष्ण त्रयोदशीका दिनमा मनाइने काग तिहार पर्व आज। यमराजको दूतका रूपमा कागलाई मिठा मिठा खानेकुरा खान दिएर मनाइँदै कागलाई यमदूतको दूत मान्ने शास्त्रीय विधान। गुल्मीमा सवारी दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यले 81 जना सवारी चालकको गरियो निशुल्क आँखा परीक्षण। नेपाल नेत्र ज्योति संघ आँखा उपचार केन्द्रको शिविरबाट सार्वजनिक सवारी साधनका सवारी चालकले लिए लाभ। तिहार सुरु भएसँगै काठमाडौँ लगायत देशभरका बजारमा सामान किन्नेको बढ्यो भिड। काठमाडौँको असन, इन्द्रचोक, नयाँ सडक, भोटाहिटी लगायतका क्षेत्रमा सर्वसाधारणको घुइँचो। सोलुखुम्बुको खुम्बु पासाङ गाउँपालिकामा 171 मेगावाट क्षमताको दुधकोशी छैटौं जलविद्युत आयोजना निर्माण हुँदै। आयोजनाले सुक्खायाम र वर्षायाम गरी 984 मेगावाट घण्टा विद्युत उत्पादन गर्ने। तिहारभर फुटपाथमा पसल राख्न दिने ललितपुर महानगरको निर्णय। स्थानीयका उत्पादन र तिहार लक्षित सामग्री तिहारभर राख्न पाइने। तिहारपछि फुटपाथ खाली गरिने। पर्वतको कुस्मा नगरपालिकाले सामुदायिक विद्यालयबाट एसईईमा A+ ल्याएका विद्यार्थीलाई मासिक 2000 भत्ता दिने। भत्ता कक्षा 12 को पढाइ नसकिने बेलासम्म दिइने। धनकुटाको सिधुवादेखि तेह्रथुमको ओख्रे जोड्ने 16 किलोमिटर बाटो मङ्सिर दोस्रो साताबाट कालोपत्रे हुँदै सम्पूर्ण तयारी पूरा भएको ठेकेदार कम्पनीको दावी। काठमाडौँ महानगरपालिकाले हटायो न्यू रोड क्षेत्रका पसलमा तिहारका लागि सजाइएका फूलमाला। व्यापारीले फुटपाथ नै ढाक्ने गरी फूलमालाले सजाएपछि हटाइएको महानगरको भनाई। दार्चुलाको शैल्य शिखर नगरपालिकामा ट्र्याक्टर दुर्घटना हुँदा चालकसहित 2 जनाको मृत्यु, 2 जना घाइते। सदरमुकामबाट गोकुलेश्वरतर्फ गइरहेको ट्र्याक्टर सडकबाट 150 मिटर तल खस्यो। तनहुँको शुक्ला गण्डकी नगरपालिका 8 बडहरेमा सयपत्री फूल प्रति थुङ्गा 4 रुपैयाँमा बिक्री गर्दै स्थानीय व्यावसायिक फूल खेतीतर्फ आकर्षित बन्दै कृषक। तिहारको फूलको माग बढ्यो। खानीखोला गाउँपालिकाले जित्यो काभ्रेमा सञ्चालन भएको अन्तरपालिका स्तरीय भलिबल प्रतियोगिताको उपाधि। महाभारत दोस्रो र बेथानचोक गाउँपालिका बन्यो तेस्रो। र इटहरी उपमहानगरपालिकाले गर्यो सडकमा बस्दै आएका 17 जनाको उद्धार। मध्यराती उद्धार गरेर विभिन्न आश्रममा संरक्षणका लागि पठाइयो। सडक मानव मुक्त पालिका बनाउने अठोट। पालिका खबर बुलेटिनको अन्त्यतिर छौँ। जाँदा जाँदै मूल खबर पुनः एकपटक। महँगीले खल्लो बनाउँदैछ तिहारको रमझमलाई। गत वर्षको तुलनामा भाइ मसलाको मूल्यमा दोब्बर वृद्धि। सरकारले आयात प्रतिबन्ध लगाउँदा महँगो भएको व्यापारीको भनाई। कारोबारमा भने आएन कमी। भक्तपुरका किसानहरू तिहारका लागि फूलको माला उन्न व्यस्त। माग बढे पनि मूल्य बढेन। बिचौलियाका कारण बजारभन्दा आधा मूल्यमा बिक्री गर्न बाध्य। मखमली आयात हुँदा गोदावरी र सयपत्रीमा भने आत्मनिर्भर। गत वर्षको तुलनामा भक्तपुरमा बन्ने माटाका पालाको माग बढ्यो। प्रजापति समुदायलाई पाला बनाउन र बजारसम्म पुर्याउन भ्याइ नभ्याइ बिहानदेखि बेलुकासम्म परिवार नै खटिन्छन् पाला बनाउन। सरकारले प्रतिबन्ध लगाए पनि बजारमा रोकिएको छैन प्लास्टिकको फूल र मालाको बिक्री, छैन अनुगमन। धनकुटाका महिलाहरू बनाउँदैछन् प्लास्टिकको विकल्पमा फेवारिकको माला, देशभरि बजार लिँदै। र पाल्पा क्षेत्र नम्बर 2 मा एमाले विभाजनको असर, पूर्व सहयोगी नै एकअर्काका प्रतिद्वन्द्वी। सधैँ सोमप्रसादलाई सघाउँदै आएका ठाकुर गैरे नै अहिले उनको विपक्षमा। स्थानीय तहको निर्वाचनलाई आधार मान्दा पाण्डे बलियो। हवस् त, पालिका खबर मिडिया हाउसको प्रस्तुति देशभरका पालिकाहरूको खबर प्रसारण गर्ने एकमात्र खबर बुलेटिन पालिका खबर आजलाई यति नै। हामी नियमित रूपमा हरेक दिन यहाँ समक्ष उपस्थित हुने नै छौँ। हाम्रो website www.palikakhabar.com, YouTube channel Palika Khabar, Facebook, Twitter, Instagram तथा टिकटकमा समेत हामीलाई हेर्न र पढ्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।